नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
जनस्तरले सरकारको निम्छरो पाराको आलोचना गरिरहेका बेला प्रधानमन्त्री नै सरकारको कामबाट असन्तुष्ट रहेको तथ्य मन्त्रालयहरूको कार्य प्रगति विवरणको समीक्षाका क्रममा बाहिरिएको छ। 9 महिनासम्म नागरिकले नयाँ सरकारको अनुभूति गर्न नपाएको भन्दै प्रधानमन्त्रीले मन्त्री र सचिवहरूलाई पुरानै शैली र प्रवृत्तिले नचल्ने भन्दै बहानाबाजी नगरी काम गर्न सचेत गराएका छन्।
अर्को समीक्षा बैठकमा पनि निराशाजनक परिणाम देखिए राम्रो नहुने चेतावनी दिएका प्रधानमन्त्रीले यसैलाई आधार बनाएर टीम परिवर्तन गर्न सक्ने सम्भावना समेत औल्याएका छन्। परिवर्तनको अनुभूति दिन नसके नेपालको वामपन्थी आन्दोलन नै कमजोर हुने बुझेका प्रधानमन्त्रीले आफ्नो तर्फबाट इमान्दार प्रयास गरेको देखाएका त छन्, तर दिनदिनैको कामका लागि पनि निर्देशन कुर्ने कर्मचारीले यसलाई कसरी ग्रहण गर्लान् भन्ने चासो र चिन्ता छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विकास र जनताको काममा बहाना सह्य नहुने प्रधानमन्त्रीको चेतावनी। मन्त्रालयका कामप्रति प्रधानमन्त्री असन्तुष्ट।
अर्को चौमासिकको समीक्षा समूहमा सम्पूर्ण कुरा गरेर अर्को चौमासिकको 100% प्रगति गर्ने।
सम्झौताको 12 वर्ष बित्दा पनि शान्ति प्रक्रियाले पूर्णता पाएन। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुवै आयोग खारेज गर्न द्वन्द्व पीडितको माग।
जसले शासा गर्छ, जसले त्यो घटना घटायो त्यसले बुझ्दो रहेनछ।
असारसम्म द्वन्द्व पीडितले गुनासो गर्ने मुद्दा बाँकी नरहने नेकपा अध्यक्ष दाहालको दावी। द्वन्द्व पीडितको समस्यामा राज्य गम्भीर हुनुपर्ने माधव नेपालको भनाई।
राजनैतिक तहमा पनि र कानुनी तहमा पनि गम्भीर रूपले अहिले गृह कार्य भइराखेको छ।
अज्ञात समूहद्वारा सुनसरीको इँटा उद्योगका सुपरभाइजर फिदा हुसेनमाथि गोलीहानी हत्या। दोषी पत्ता लगाउन आफन्तको माग। सुनसरीमा दिनभर प्रदर्शन।
प्रदेश सरकार र स्थानीय तहले पर्व बिदा दिन थालेपछि अन्यल। कानूनी आधारबिना दुवैसँग बिदा दिने अधिकार नभएको संघीय सरकारको जिकिर।
छ। प्रदेशहरूमा पनि आफैले बिदाको निर्णय गर्ने प्रचलन बढेको छ।
र स्वास्थ्य सेवा विभागले सरुवामा विभेद गरेको गुनासो। पहुँच नहुने, निरन्तर दुर्गममै सरुवा माग्न विभागमै धाउने प्रवृत्तिले सेवा प्रवाहमा समस्या।
अन्यलता चाहिँ नरहोस् होइन। यदि सरुवा भएको छ भने लिस्ट निकाल्दा हामी सन्तुष्ट छौँ।
हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र जनताको काममा कुनै पनि बहाना सह्य नहुने चेतावनी दिनुभएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक समीक्षा बैठकमा मन्त्रालयहरूको कार्य प्रगति सन्तोषजनक नरहे पनि प्रधानमन्त्री ओलीले तर पनि यदि जस्ता शब्द प्रयोग गरेर कोही पनि उम्कन नपाउने भन्दै जनअपेक्षा अनुसार काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको हो। सरकार गठनको 9 महिनासम्म पनि सरकारी संयन्त्रमा पुरानै ढाँचा र बानी नहटेको भन्दै प्रधानमन्त्री ओलीले कमजोरीलाई तर्कले टाल्ने प्रयास र ढिलासुस्ती स्वीकार्य नहुने स्पष्ट पनि पार्नुभयो। बजेट र नीति तथा कार्यक्रम कार्यान्वयन घोषित लक्ष्य अनुसार छिटो सम्पन्न गर्न सबै मन्त्रालयलाई सचेत गराउनु भएको प्रधानमन्त्री ओलीले अर्को चौमासिक बैठकमा लक्ष्य अनुसार काम नभएको पाइए नराम्रो हुने चेतावनी पनि दिनुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी गराउनुभयो।
माननीय प्रधानमन्त्रीज्यूबाट बजेट र नीति कार्यक्रममा भएका कार्यक्रमलाई छिटो कार्यान्वयन गर्ने, द्रुत गतिले कार्यान्वयन गर्ने र चालु वर्षको प्रथम चौमासिकमा राखिएका लक्ष्यहरू पुरा हुन नसकेका कुराहरूलाई समेत अर्को चौमासिकको समीक्षा समूहमा सम्पूर्ण कुरा गरेर अर्को चौमासिकको 100% प्रगति गर्ने र आर्थिक वर्षका सबै लक्ष्यहरू 100% पुरा गर्ने गरी अघि बढ्न सम्पूर्ण पदाधिकारीहरूलाई निर्देशन भएको छ।
आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात सचिव मधुसूदन अधिकारी, संचार तथा सूचना प्रविधि सचिव महेन्द्र मान गुरुङ, ऊर्जा जलस्रोत तथा सिंचाई सचिव सञ्जय शर्मा र अनुप कुमार उपाध्याय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव युवध्वज जीसी र प्रकाश माथेमा प्रगति विवरण पेश गरेका थिए। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति सचिव यामकुमारी खतिवड़ा र चन्द्र घिमिरे, सहरी विकास मन्त्रालयका सचिव रमेश कुमार सिंह र पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कार्कीले पनि चौमासिक प्रगति विवरण पेश गरेका छन्। ती मन्त्रालयले विगतको भन्दा करिब 39% कार्य प्रगति गरेको पाइए पनि प्रधानमन्त्रीले असन्तुष्टि जनाउनु भएको हो।
बजेट 18-19% खर्च भएको छ। चालु र पुँजीगतको अघिल्लो वर्षको हिसाबले हेर्ने हो भने करिब करिब 38-39% बढी खर्च हो, तर अघिल्लो वर्षको आधार पनि कमजोरै हो, किनभने निर्वाचनको बेला थियो, त्यो बेलाको बजेट धेरै खर्च हुने स्थिति थिएन पुँजीगतको। त्यसो हुनाले वृद्धि राम्रो देखिए पनि हामी आफै सन्तुष्ट छैनौँ, यसलाई हामीले सुधार गरेर लैजानु पर्दछ।
सबै मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पेश गरेको योजना अनुसार काम भए नभएको बारे प्रधानमन्त्रीले शुक्रबारसम्म दैनिक 3 घण्टा ब्रिफिङ लिन लाग्नु भएको हो। सरकार बनेपछि पहिलो पटक सुरु गरिएको मिहिन समीक्षाबाट समस्या पहिचान सहित मन्त्री र कर्मचारीको क्षमता मूल्याङ्कन तथा उनीहरूको कामको रेटिङ गर्ने प्रधानमन्त्रीको तयारी छ। प्रधानमन्त्री कार्यालयले विगतका प्रतिबद्धता र 4 महिने अवधिको प्रगति विवरण भरेपछि कामको तथ्याङ्क निस्कने सफ्टवेयर पनि प्रयोगमा ल्याएको छ। साउनदेखि नै महिनैपिच्छे समीक्षा गर्ने भनिए पनि सफ्टवेयरमा असोजदेखि मात्र विवरण भर्न थालिएको थियो। अधिकांश मन्त्रीको कामप्रति असन्तुष्ट प्रधानमन्त्रीले उनीहरूलाई थप जिम्मेवार बनाउने वा नयाँ विकल्पमा जाने निर्णय लिन पनि समीक्षामा जोड दिइएको बताइएको छ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच शान्ति सम्झौता भएको 12 वर्ष पुगेको छ। 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले वृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। दैनिक हत्या हिंसाको आरोह अवरोह झेल्दै आएका नेपालीले त्यो कालखण्डबाट त्राण पाए पनि द्वन्द्वका बाछिटा बाँकी नै छन्। सम्झौता अनुसार 60 दिनभित्र सक्नुपर्ने शान्ति प्रक्रियाका 12 वर्ष बित्दा पनि असरल्ल छ। एक रिपोर्ट।
तत्कालीन विद्रोही नेकपा माओवादीको 10 वर्षे सशस्त्र युद्धको जग र 7 राजनीतिक दलको अगुवाईमा भएको 2062-63 को वसन्त विद्रोहले व्यवस्था नै परिवर्तन गरिदियो। 2063 साल मङ्सिर 5 गतेको बृहत शान्ति सम्झौता हुँदै तत्कालीन विद्रोही माओवादी शान्तिपूर्ण र प्रतिस्पर्धात्मक राजनीतिमा आयो। शान्ति सम्झौताकै आधारमा सेना समायोजन भयो। संविधान सभाले राजतन्त्रात्मक मुलुकलाई गणतान्त्रिक बनायो। नयाँ संविधान जारी भयो। मुलुक संघीय संरचनामा गयो। 3 तहका सरकार बने। दुनियाँलाई चकमा दिने राजनीतिक परिवर्तन गरेको नेतृत्वले 12 वर्ष बित्दा पनि शान्ति प्रक्रियालाई भने पूर्णता दिन सकेको छैन। सरकारका अनुसार सबै सरोकारवालालाई अधिकतम सहमतिमा ल्याएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने तयारी भइरहेको छ। गम्भीर मानव अधिकार उल्लङ्घनका अपराधमा क्षमा नदिन सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपाल पक्ष राष्ट्र भएकाले पनि सरकार सबैलाई क्षमा दिन सक्ने अवस्थामा छैन।
कतिपय साथीहरू तुरुन्तै प्रारम्भ गरिहालौँ, यहाँ यो भयो त्यो भयो भनेर देखाइहालौँ भन्नुहुन्छ। देखाउने छिनाझम्टीको कारणले गर्दा सहमति नबन्ने यात्रातिर हामी गयौँ भने यसले सार्थक निष्कर्षमा पुग्न पाउँदैन। आफ्ना आफ्ना धुन त बदलान्, तर त्यो धुनले यो पीडाको मलम चाहिँ लगाउँदैन। त्यसले गर्दा वातावरण माथिबाटै सङ्ल्याउनुपर्छ।
राजनीतिक दाउपेच र न्यायिक प्रक्रियाको चक्रमा फसेपछि संक्रमणकालीन न्याय व्यवस्थापनका आयोग गठन हुनै 8 वर्ष लाग्यो। बेपत्ता पारिएका व्यक्तिको खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 28 मा गठन भए पनि 2 वर्षको अवधिमा यी दुवै आयोगले तोकेको काम गर्न सकेनन्। यी आयोगको म्याद थपेर राख्नुभन्दा द्वन्द्वकालीन मुद्दाको टुङ्गो लगाउन विशेष अदालत गठन गर्ने दबाव बढिरहेको छ। दुवै आयोग औचित्यहीन हुँदा पीडितले न्याय पाउने आशा मारिसकेका छन्। आयोग राजनीतिक दलको शिकार भएको पीडितको गुनासो छ।
जसले शासा गर्छ, जसले त्यो घटना घटायो त्यसले बुझ्दो रहेनछ। नबुझ्दाखेरि उसले चाहिँ आफ्नो न्यायको लागि लडिरहँदा जहाँसम्म त्यो उसलाई चाहिँ घचघच्याउने पोइन्टसम्म पुग्दैन या त मैले चाहिँ यिनीहरूलाई न्याय दिनुपर्छ भन्ने जस्तो महसुस हुँदैन।
हामीलाई कानुन पुगेन, हामीहरूलाई स्रोत साधन पुगेन भन्ने उहाँहरूको आयोगहरूको भनाइ छ। स्रोत साधनलाई कसले रोकेको छ उहाँहरूलाई? यदि रोकेको छ भने राज्यले रोकेको छ, हामीले पुर्याउने स्रोत साधन त होइन।
शान्ति सम्झौताको 12 वर्षमा 12वटा सरकार बन्यो। 4वटा सरकारको नेतृत्व त तत्कालीन माओवादी नेताले नै गरे। अहिले पनि तत्कालीन माओवादीको मूल भङ्गालो मिसिएको नेपाल कम्युनिस्ट पार्टीले संघीय सरकारको नेतृत्व गरिरहेको छ, तर उसले पनि शान्ति प्रक्रिया टुङ्ग्याउन प्रभावकारी कदम चालेको छैन। सामान्य रूपमा हेर्दा द्वन्द्वको घाउ कति कोट्याइरहने भन्ने लाग्न सक्छ। कोट्याएर पूर्ण रूपमा उपचार नगर्ने हो भने घाउ बल्झने सम्भावनाका संकेत बढिरहेको छ, जसप्रति राजनीतिक नेतृत्व चनाखो हुन आवश्यक छ।
द्वन्द्व पीडितले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। द्वन्द्व पीडित साझा चौतारीले आज काठमाडौँमा द्वन्द्व पीडित बडापत्र जारी गर्दै पीडितको पक्षमा काम गर्न नसकेको भन्दै दुवै आयोग तत्काल खारेज गर्न माग गरेका हुन्। द्वन्द्व पीडित राष्ट्रिय सम्मेलनको समापनपछि काठमाडौँमा आज पत्रकार सम्मेलन गरी चौतारीले संक्रमणकालीन न्यायका लागि गठन गरिएको दुवै आयोगबाट पीडितले न्याय नपाउने भन्दै पीडितको समेत प्रतिनिधित्व हुने गरी नयाँ आयोगको गठन गर्न माग गरेको हो।
आयोगसँग जोडिएकै कुरा यो थियो भने आयोग द्वन्द्व पीडितको मर्म र भावना बुझ्ने, पीडितहरूको गम्भीरतालाई बुझ्ने, द्वन्द्वको व्यवस्थापन र द्वन्द्व निरूपणको गम्भीरतालाई बुझ्ने न त्यहाँ व्यक्ति छन् न त्यसको छनौट प्रक्रिया नै थियो। छनौट प्रक्रिया सार्वजनिक गरे जस्तो देखिए पनि मूलत दलगत स्वार्थमा लिप्त त्यस्ता व्यक्तिहरूलाई राखियो, त्यसले थप अविश्वास पैदा गरिदियो।
चौतारीले पीडितलाई न्याय दिने सुनिश्चित वातावरण बनाउन सरकार र सबै राजनीतिक दलहरूको पनि ध्यानाकर्षण गराएको छ। यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले द्वन्द्व पीडितले न्याय पाउने सुनिश्चित हुने गरी कानून संशोधन गर्न संघीय संसद, सरकार र राजनीतिक दलहरूको समेत ध्यानाकर्षण गराउनु भएको थियो।
ड्युटीको जेलमेलले गर्दा यो ढिलो हुन गयो 4-5 वर्ष भने त्यस अवस्थामा जुन उद्देश्य थियो त्यो उद्देश्य चाहिँ अगाडि बढ्दैन। त्यसकारण कसरी सुनिश्चित गर्ने कि पुनर्गठन छिटो हुन्छ, यसको म्याद सिद्धिनेभन्दा अगाडि नै यसलाई कार्य चालु गर्नुपर्दछ सरकारले।
आयोगले द्वन्द्वकालीन न्याय निरूपणका लागि पीडितसँग वृहत छलफल गर्न पनि सरकारलाई सचेत गराउँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको चाहना अनुसार नै शान्ति प्रक्रिया टुङ्गिने बताउनु भएको छ। भरतपुर विमानस्थलमा संचारकर्मीसँग अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय मञ्चमा दिनुभएको प्रतिबद्धता अनुरूप शान्ति प्रक्रियाका बाँकी काम पूरा हुने बताउनुभयो। आउने असारसम्म द्वन्द्व पीडितले गुनासो गर्ने ठाउँ नरहने उहाँको विश्वास थियो।
राजनैतिक तहमा पनि र कानुनी तहमा पनि गम्भीर रूपले अहिले गृह कार्य भइराखेको छ। प्रधानमन्त्रीजीकै चाहनाको कुरा गर्दा उहाँले जसरी युनाइटेड नेसनमा, एसिया सोसाइटीमा, कोस्टारिकामा जस्तो स्टेटमेन्ट दिनुभएको छ।
प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघ महासभामा पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। शान्ति सम्झौता सफल पार्ने मध्येका एक प्रमुख पात्र हुन् तत्कालीन एमालेका महासचिव माधव कुमार नेपाल। 12 वर्ष अघि शान्ति सम्झौतामा हस्ताक्षर भए पनि द्वन्द्व पीडितका समस्या भने जिउका तिउ छन्। यसै सन्दर्भमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल पीडितको माग सरकारले सम्बोधन गर्नुपर्ने बताउँछन्।
शान्ति सम्झौतापछि जनताले जे अपेक्षा गरेका थिए, जुन परिवर्तन आउँछ भन्ने सोचेका थिए, त्यो परिवर्तन हुन सकेन भन्ने एउटा जनस्तरको एउटा गुनासो त छँदैछ, आफ्नो पाटोमा छ। तर तपाईँले महसुस गर्नुभएको जस्तो शान्ति सम्झौतापछि हुनुपर्ने परिवर्तन र नभएका के के परिवर्तन भयो, के के भएन भन्दा चाहिँ पोइन्ट वाइज के के छन् यस्ता कुराहरू चाहिँ?
होइन, पहिलो कुरा त युद्धसँग जोडिएका विषयवस्तुहरूमध्ये हामीसँग भएको सहमतिमा पूर्ण प्रजातन्त्र प्राप्तिको निम्ति मिलेर जाने त्यो कुरा हामीले गऱ्यौँ।
त्यसलाई अझै पूर्णता प्रदान गर्नको लागि गणतन्त्रमा जाने भनेपछि राजतन्त्रका विरुद्धमा लाग्यौँ, राजतन्त्रको उन्मूलन गऱ्यौँ, गणतन्त्रको स्थापना गऱ्यौँ। सङ्घीयतामा जानुपर्छ भन्ने कुरामा सहमति भएको थियो, सङ्घीयतामा गयौँ। सङ्घीय संविधान सभाको माध्यमबाट संविधान बनाउनुपर्छ भन्ने कुराको सहमति भएको थियो, संविधान सभाको निर्वाचन गऱ्यौँ। पहिलो निर्वाचनबाट सम्पन्न सफल नभएपछि दोस्रो निर्वाचनको माध्यमबाट हामीले संविधान निर्माण गर्ने काम गऱ्यौँ र संविधान निर्माण गरिसकेपछि संविधान जारी गरियो।
द्वन्द्वको समयमा ज्यान गुमाएका पीडितहरूको व्यथा अझै पनि उस्तै छ, उनीहरूले न्याय पाएनौँ अझै भन्दैछन्। त्यसका लागि सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग पनि बनाइयो, तर त्यसको पनि काम प्रभावकारी बनिरहेको छैन। अब यो द्वन्द्व पीडितको पीडा अनि यो दुईटा निकायको काम चाहिँ किन चुस्त गतिमा नसकेको के लाग्छ यहाँलाई?
अब द्वन्द्व पीडित त सबै द्वन्द्वै पीडित, जो जो मारमा परे सबै द्वन्द्व पीडित। को द्वन्द्व पीडित हो को होइन भन्दाखेरि जो जो मारमा परे गाउँ छोडेर भाग्नु पर्यो त्यो पनि द्वन्द्व पीडित, मारिए त्यो पनि द्वन्द्व पीडित, घाइते भए त्यो पनि द्वन्द्व पीडित, त्रसित र आतङ्कित भए त्यो पनि द्वन्द्व पीडित, सबै द्वन्द्व पीडित नै भए। त त्यसलाई को सम्बोधन गर्ने एउटै उपाय के हो भने कि देशको विकास होस्।
सशस्त्र द्वन्द्वको समयमा 17,000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्, हजारौँ अङ्गभङ्ग भएका छन्। उनीहरूका आफन्तहरूले अझै पनि सास कि लास अझै मागिरहेका छन्। र अहिले भर्खरै तत्कालीन माओवादी र तत्कालीन एमालेको एकता भएर नेकपा बनेको छ। अब द्वन्द्व र द्वन्द्व पीडितको जुन मुद्दा छ, यो मुद्दालाई नेकपाले स्वामित्वमा लिन्छ कि लिँदैन त?
होइन, अब यो त राष्ट्रकै समस्या भएको हुनाले राष्ट्रले नै यसको जिम्मेवारी लिएको छ। सेना समायोजन त्यस कारण गरिएको पनि छ, रोजगारीको निम्ति वैकल्पिक उपायहरू पनि खोजिएको पनि छ, धेरैका समस्याहरू सम्बोधन गरिएको पनि छ। कतिपयकाहरू बाँकी होलान्, कसैको जग्गा खोसिएको होला, मेरो जग्गा खोइ भनिरहेका होलान्, कसैको परिवारको त्यो को अत्तो पत्तो छैन होला, त्यो अत्तो पत्तोको बारेमा टुङ्गो लगाउनु पर्नेछ। त अहिलेसम्म पत्तो लागेको छैन भने हामीले एज्युम के गर्नुपर्छ भने ती व्यक्ति छैनन्, अब यस संसारमा छैनन्, या छन् भने पनि लुकेर बसेका छन्, उनी आउन चाहिरहेका छैनन्।
संचार माध्यमका इतिहासमा श्रव्य र दृश्यसहित सूचना प्रवाह गर्ने माध्यम टेलिभिजन जति लोकप्रिय छ, यसको इतिहास त्यति नै सुन्दर पनि। सुनेर सूचना ग्रहण गर्न अभ्यस्त भएकालाई दुरुस्तै दृश्य देखाउन पाउँदा आश्चर्यचकित हुने समयदेखि आजको दिनसम्म टेलिभिजनको लोकप्रियता घटेको छैन। अझ अन्य मुलुकको तुलनामा निकै ढिला नेपालमा भित्रिएको टेलिभिजनको इतिहास र वर्तमान अन्य देशको संचार जगतसँग तुलना योग्य बनेको छ। एक रिपोर्ट।
नोभेम्बर 21 अर्थात् विश्व टेलिभिजन दिवस। प्रविधिको इतिहासमा फड्को मार्दै जनतालाई सुसूचित गराउने माध्यम बनेको टेलिभिजन समयक्रमसँगै विकसित बन्दैछ। विश्व इतिहासलाई हेर्ने हो भने सन् 1930 को दशक टेलिभिजन प्रसारणको सुरुवात बन्यो। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण सेवा आरम्भ गर्यो। सन् 1970 को दशकमा विश्वका 60वटा मुलुकमा टेलिभिजनको प्रसारण सेवा विस्तार भएसँगै नेपालमा पनि यसले प्रवेश पाएको थियो। सन् 1970मा धनाढ्यले श्यामश्वेत टिभी खरिद गरेका थिए। सूचनाको दुनियाँमा फड्को मार्ने क्रममा नेपालमा विक्रम सम्वत 2041 साल माघ 17 गते पहिलो पटक टेलिभिजन स्थापना भयो।
एउटा कठिन कालखण्ड पार गरेको छ र क्षेत्रीय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नका लागि आफूलाई तयार तुल्याउँदैछ र त्यो गर्नका लागि सक्षमता जुन मात्रामा हासिल गर्नुपर्ने हो त्यो क्षमता यसले हासिल गरेको छ।
विदेशी च्यानल हेर्नुपर्ने बाध्यतालाई ध्यानमा राखेर मुलुकको आफ्नै च्यानल बनाउनका लागि आधी उमेर खर्चेका शाहले टेलिभिजन स्थापना गर्दाको समय यसरी सम्झन्छन्।
हाम्रो दृष्टिकोणमा नेपाल जस्तो विकास उन्मुख देशको लागि टेलिभिजन विकासकै एउटा चाहिँ सहयात्रीका रूपमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो धारणा, त्यो धारणाको बिल्कुल विपरीत धारणा तत्कालीन प्रशासक योजनाकारहरूको, त्यसकारणले एक किसिमको द्वन्द्वबाट यसको जन्म भएको हो।
घटना भएको स्थानलाई प्रत्यक्ष रूपमा आम दर्शकलाई देखाउन र हरेक विषयवस्तुमा दृश्यसहित सूचना प्रवाह गर्न टेलिभिजन सफल भएको छ। प्रविधिको नयाँ नयाँ अनुसन्धान र विकास गरेसँगै मोबाइलबाटै टेलिभिजन हेर्न सकिने प्रविधिको विकास पनि भइसकेको छ। सूचनाको भरपर्दो माध्यमको रूपमा सुशासन र गलत प्रवृत्तिको अन्त्यका लागि न्यूज 24 टेलिभिजन पनि यही भिडमा आफूलाई फरक देखाउन प्रयासरत छ। विश्व टेलिभिजन दिवसको अवसरमा सबैलाई धेरै धेरै शुभकामना।
विश्व टेलिभिजन दिवस मनाइरहँदाखेरि निमा, टेलिभिजनको इतिहास नेपालमा चाहिँ त्यति धेरै लामो छैन र पनि टेलिभिजनको चर्चा भने अन्य देशमा जतिको छ त्यति नै हाम्रो नेपालमा पनि छ। सायदै इतिहास छोटो भए तापनि सूचना प्रवाहको लागि एकदमै सहज माध्यम टेलिभिजनको रूपमा लिइन्छ, किनभने अहिले प्रविधिको विकास र टेक्नोलोजीको विकास हुँदै गएपछि पछिल्लो समयमा हामीसँग धेरै साधन र माध्यम भए तापनि टेलिभिजन नै एउटा सहज र सरल माध्यम हो सूचना प्रवाहको पनि र मनोरञ्जनको पनि।
हो स्मृति, 2041 माघ 17 गते जसरी नेपालमा नेपाल टेलिभिजन भित्रियो र यसपछि बिस्तारै जुन राष्ट्रियकरण हुँदै विभिन्न पछिल्लो समय निजी टेलिभिजनहरू सरकारी माध्यमबाट जसरी निजी टेलिभिजनहरू पनि नेपालमा आयो, यो सँगै जनताको विशेष चासो, विशेष चाहिँ श्रव्य दृश्यमा विश्वासिलो एउटा सञ्चार माध्यमको रूपमा टेलिभिजन पनि स्थापित भयो, जसलाई हामीले नकार्न सक्दैनौँ। र पछिल्लो समय देश सङ्घीयतामा गएसँगै प्रदेश सरकारलाई पनि जुन अनुमति दियो, लाइसेन्स लिनका लागि इजाजत दिइने जुन कुराहरू प्रावधानहरू उल्लेख गर्यो, यसले पनि केही हदसम्म प्रादेशिक रूपमै यो इजाजत दिनुले, यो लाइसेन्सको प्रक्रियालाई खुला गर्नुले यसले पनि कति महत्त्वपूर्ण छ टेलिभिजन भन्ने पनि प्रश्न जस्तो लाग्छ।
साथमा थप सहज पनि बनाइदिएको छ यसले।
पक्कै पनि
अब जस्तो विश्वको आँकडालाई हेर्ने हो भने चाहिँ पछिल्लो पटक जारी गरिएको तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियन जुन छ त्यसले चाहिँ सेटेलाइट र फ्रिक्वेन्सीको प्रयोग र त्यसको विकासलाई चाहिँ मापन गर्ने जुन एउटा युनियन छ, यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गठन गरिएको युनियन, यो युनियनको तथ्याङ्कले चाहिँ विशेष गरी विश्वभरकै देशहरूमध्ये नेपालमा चाहिँ अलिकति टेलिकम्युनिकेसनको जुन प्रोग्रेस हो त्यो प्रोग्रेसको रेट चाहिँ अलिकति कम छ अन्य देशको तुलनामा। तर पनि हामीले आफ्नो माध्यमबाट हेर्ने हो भने चाहिँ आन्तरिक रूपमा विकास हुँदै गएका प्रविधि र टेक्नोलोजीलाई हेर्ने हो भने चाहिँ हामी पनि अब चाहिँ साँच्चीकै तुलनात्मक हिसाबमा त्यस किसिमले अगाडि बढिरहेको छ नेपालको यो टेक्नोलोजी पनि भन्न सकिने अवस्था छ।
सञ्चार माध्यममा चाहिँ दर्बिलो र गर्विलो छाप छोडिरहेको छ आज टेलिभिजनको दुनियाँले भन्दाखेरि पनि अतिशयोक्ति नहोला।
अब बाँकी समाचार। महिलामाथि हुने यौन हिंसा चेतनाको कमीका कारणले हुने होइन, यो त व्यक्तिको नियतमा भर पर्छ। यहाँ बाबुबाट छोरी, दाजुबाट बहिनी र शिक्षकबाट विद्यार्थी पनि बलात्कार नभएका होइनन्। अझ बलात्कार मात्र नभई डर धम्की देखाउँदै घटनालाई लुकाउन पटक पटक गरिने महिलामाथिको हिंसा कमै मात्र बाहिरिन्छन्, तर जति यसलाई दबाइन्छ त्यति नै अपराधीले कुकर्म गर्ने दुष्प्रयास गरिरहन्छ। न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेकी एक पीडितबाट हामीले यस्तै कृत्य गर्नेको पर्दाफास गरेका छौँ। एक प्राध्यापक जसले धम्की दिँदै महिलाको अस्तित्वलाई पटक पटक लुट्ने प्रयास गरे। एक रिपोर्ट।
कलेजहरूमा म्यानेजमेन्ट पढाउँदै आएका भारतीय नागरिक बीएस गौतम भनेर चिन्ने बोधिसत्व गौतम भट्टाचार्यले आफ्नै विद्यार्थी र किशोरीहरूलाई ब्ल्याकमेल गरी यौन शोषण गर्दै आएको खुलेको छ। भारतको कलकत्ता घर भई हाल काठमाडौँ कालोपुल बस्ने 54 वर्षीय भट्टाचार्यले विभिन्न तरिकाले किशोरीहरूसँग शारीरिक सम्पर्क स्थापना गर्ने र नाङ्गो फोटो भिडियो खिची ब्ल्याकमेल गर्ने गरेका रहेछन्। भट्टाचार्यकी विद्यार्थी परिवर्तित नाम सानीमायालाई 2 वर्षसम्म प्रयोग गरे। 18 वर्षीय सानीमाया अहिले 20 वर्ष भइन्। उनलाई त्यति वृद्ध व्यक्तिले कसरी फसाए सम्झिन सक्दैनन् उनी। तर भट्टाचार्यले खिचेका सानीमायाका आपत्तिजनक फोटोहरू देखेपछि उनी छाँगाबाट खसिन्। तिनै फोटो भिडियो देखाएर भट्टाचार्यले उनलाई ब्ल्याकमेलिङ सुरु गरे। छोरी उमेरकी सानीमायाले आफूलाई छाडिदिन बारम्बार बिन्ती गरिन्, तर भट्टाचार्य झन क्रूर बन्दै गए। किशोरीलाई भट्टाचार्यले केही बोले, कतै उजुरी गरे तथा भनेको समयमा तोकेको होटलमा नपुगे आफ्नो ल्यापटपमा रहेको नाङ्गो फोटो र भिडियो परिवारमा देखाइदिने भन्दै धम्काइरहे। यति मात्र होइन, बोलाएको ठाउँमा 1 मिनेट ढिला पुगे यसरी ज्यान मार्ने समेत धम्की दिन्थे। यो सुन्नुहोस्।
हिजो गरेको किन नाटक गरिस् फेरि? ठीक से नहीं करना चाहिए। अभी जब करने के लिए तो तेरा उसका लिए थोड़ा सेंटिमेंट में लग रहा है। मेरा जो कल से हालत है खराब, वो नहीं तू समझ मरेगा रे तू। तुझे सेकंड चांस दिया बोला ना कल। हाँ, एकदम केयरफुल, एकदम मैं फटने वाला हूँ, एकदम careful. You are not going to get a third chance.
Be very very to the power 100, very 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 100 careful. कल के बारे में पूरा याद है ना? I'll check your Facebook थोड़ी देर बाद। जब तक तेरा प्रोफाइल पिक्चर चेंज होगा, your Facebook will be not functioning.
Bhattacharya प्रत्येक साता उनलाई राजधानीका विभिन्न होटलहरूमा लगी बलात्कार गर्थे, कुटपिट गर्थे। सानीमायालाई कसैसँग पनि कुरा गर्न बन्देज लगाउँथे। उनको फेसबुक आफै चलाउँथे। 6 पटकसम्म त सिम कार्ड समेत चेन्ज गरिदिए। यी म्यासेजहरू हेर्नुहोस्। कतिसम्म भने भट्टाचार्यको यातना सहन नसकी सानीमाया आत्महत्यासम्मको सोचमा पुगिन्। तर उनले त्यसअघि एक पटक हाम्रो कार्यालयमा आई हामीलाई आफ्नो पीडा बताउने अन्तिम विकल्प रोजिन् र हामीलाई आफ्नो पीडा सुनाउँदै भट्टाचार्यको क्रूप अनुहार यसरी देखाइन्। हामीले सबै प्रमाण हेरेपछि सानीमायालाई मद्दत गर्ने सोच्यौँ। उक्त दिन पनि भट्टाचार्यले उनलाई दिउँसो 3 बजे काठमाडौँकै एक होटलमा बोलाएका थिए। हामीले उनलाई सँगै लिएर केन्द्रीय अनुसन्धान ब्युरो CIB तथा प्रहरी कार्यालयहरूसँग समन्वय गर्यौं र हामी उनलाई बोलाएको होटलमा उनीभन्दा पहिला पुग्यौं। केही छिनमा होटल छिरेका उनले पूर्व निर्धारित कोठा परिवर्तन गरे। कोठाभित्र छिर्ने बित्तिकै फोन किन नउठाएको भन्दै कुटपिट सुरु गरे। कोठाभित्र उनलाई थर्काएको, कुटपिट गरेको आवाज होटल बाहिरसम्म आएको थियो। कोठाभित्र सानीमाया प्रतिवाद गर्न सक्ने अवस्थामा थिएनन्। सानीमायालाई ढोका खोलेर भाग्न समेत नदिएपछि हामी आफै ढोका खोल भन्दै भित्र छिर्यौं।
Nothing wrong, yaar. What do you mean by nothing wrong? You don't know I don't know anything? What the hell you think you are? What the hell you think you are? You don't know anything?
सानीमायाको बयानपछि प्रहरीले बोधिसत्व भट्टाचार्यलाई आफ्नो नियन्त्रणमा लियो र युवतीको जाहेरीपछि उनलाई हिरासतमा राख्यो। अहिले काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी भट्टाचार्यमाथि अनुसन्धान भइरहेको छ। सानीमाया मात्र होइन, भट्टाचार्य अन्य युवतीहरूलाई पनि होटलमा ल्याउने रहेछन्। युवतीहरू मास्क लगाएर आउने भएकाले उनीहरूलाई नचिने पनि भट्टाचार्य भने आइरहने होटलका कर्मचारी बताउँछन्।
त्यो मान्छे आउनु चाहिँ मैले चाहिँ बाहिरबाट देख्नु चाहिँ आउनु चाहिँ 3-4 महिनामा, हप्तामा त्यस्तै हो, हप्ता फिर आएको मास्क लगाएर लिएर आउनुहुन्छ, त्यो त मलाई थाहै छ।
बोधिसत्व भट्टाचार्य एक कुपात्र हुन्। समाजमा यस्ता धेरै व्यक्तिहरू छन् जो सफेद पोसाकमा यसरी किशोरीहरूलाई ब्ल्याकमेल गरी बलात्कार गरिरहन्छन्। फरक यति छ, सानीमाया हिम्मत गरेर अघि सरिन्, अन्य धेरैले अझै बोल्न सकेका छैनन्।
सुनसरीको दुहबीको अवस्था तनावग्रस्त बनेको छ। आज बिहान गोली प्रहारबाट मृत्यु भएका फिदा हुसेनको हत्यारा पत्ता लगाउन माग गर्दै स्थानीयले दिनभर प्रदर्शन गरे। यसैबीच हुसेनका परिवार र प्रशासन बीचको वार्ता निष्कर्षविहीन बनेको छ। मृतक परिवारले गृहमन्त्री आएर सुरक्षाको प्रत्याभूत गर्न नसकेसम्म गराउन नसकेसम्म शवदाह संस्कार नगर्ने अडान लिएका छन्। परिवारले हत्यामा संलग्नलाई 24 घण्टाभित्र पक्राउ गर्न पनि माग गरेका छन्। हजारौं संख्यामा रहेका मुसलमान समुदायले गृहमन्त्री रामबहादुर थापाको राजीनामा माग गर्दै प्रदर्शन जारी राखेका छन्। प्रदर्शनले कोशी राजमार्गको दुहबी विराटनगर सडक खण्ड ठाउँ ठाउँमा अवरुद्ध छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। नेपाली कंग्रेसका नेता गगन थापाले सरकारकै कारण निर्मला पन्तको हत्या प्रकरण रहस्यमय बनेको टिप्पणी गर्नुभएको छ। न्यायको माग गर्दै धरना बसेका निर्मलाका बुबा आमालाई आज भेट्दै थापाले घटनालाई राजनीतिक रंग दिन नहुने भए पनि सरकारकै उदासीनताका कारण पन्त परिवारको न्याय पाउने आशा कमजोर बनेको पनि बताउनुभयो। नेता थापाको यही अभिव्यक्ति आजको बाइट अफ the day.
न्यायको अनुभूति हुन सकेन भने चाहिँ नागरिकलाई चाहिँ सरकार हुनुको अर्थ हुँदैन। प्रधानमन्त्री त्यो सन्देश लिएर जाने। अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेस नेता हुनुहुन्छ कि यो बेलामा चाहिँ प्रतिपक्ष भनेको पनि आफैमा उसको आफ्नो जिम्मेवारी अझ बढी जिम्मेवारी हुन्छ र जसरी जोरदार ढङ्गले यो विषयलाई एउटा दबाब सरकारमाथि सृजना गर्नुपर्ने हो, त्यो भूमिकाप्रति हामी सन्तुष्ट छैनौँ।
अब मेन न्युज।
संघीय संरचना कार्यान्वयनको कठिनाई कानूनको अभावमा अल्झने गरेको छ। स्थानीय प्रदेश र संघीय सरकारबीचको तारतम्य कानूनले नै निर्धारण गर्ने हो। तर संघले संविधान अनुकूल बनाउनु पर्ने कानून नभएका कारण सार्वजनिक बिदा निर्धारणमा पनि समस्या देखिएको छ। विषय सानो हो, तर यसले संघ र प्रदेश तथा स्थानीय तहको टकरावलाई बढाएको देखाउँछ। एक रिपोर्ट।
संघीय सरकारले सार्वजनिक बिदामा भारी कटौती गर्यो। 104 दिन दिँदै आएको वार्षिक बिदालाई घटाएर 89 दिनमा झारियो। तर स्थानीय र प्रदेश सरकारले अलग्गै बिदा घोषणा गर्न थालेपछि समस्या थप जटिल बनेको छ। संविधानले सार्वजनिक बिदाका सन्दर्भमा बोलेको छैन, न त प्रदेश र स्थानीय सरकारका अधिकारका बारेमा बोल्ने कानुन नै निर्माण भएको छ। यसले संघीयताको व्यावहारिक कार्यान्वयनमा कठिनाई उत्पन्न गरेको छ। संघीय सरकार कानुन नै नभएका कारण प्रदेश र स्थानीय तहलाई बिदा दिने अधिकार नभएको दावी गर्छ।
प्रत्येक वर्ष गृह मन्त्रालयले कहिले कहिले बिदा हुन्छ भन्ने कुराको सूचना राजपत्रमा नै प्रकाशित गरेको हुन्छ। त्यही अनुसार नै देशभरिमा बिदा हुने हो। जहाँसम्म प्रदेश र स्थानीय तहको बिदाको विषय छ, प्रदेशहरूमा पनि आफैले बिदाको निर्णय गर्ने प्रचलन बढेको छ। त्यो कुनै कानुनमा प्रष्ट भए जस्तो मलाई लाग्दैन। प्रदेशले पनि आफू खुसीले अथवा आफ्नो निर्णयले बिदा दिने भन्ने कुरा काहीँ कानुनमा स्पष्ट छैन। त्यसै गरी स्थानीय तहले पनि बिदाको घोषणा गर्ने यदाकदा सुनियो, त्यो पनि कुनै कानुनमा स्पष्ट व्यवस्था छैन।
अन्य मुलुकको अभ्यास हेर्ने हो भने प्रदेश र स्थानीय तहलाई सार्वजनिक बिदा दिने अधिकार रहेको पाइन्छ। छिमेकी मुलुक भारतमा पनि यो अभ्यास रहेको पाइन्छ। जस्तै गणेश चतुर्थीको दिन महाराष्ट्रमा बिदा हुन्छ, अन्य राज्यमा बिदा हुनै पर्ने बाध्यता छैन। यस्ता धेरै उदाहरण सङ्घीय मुलुकमा पाइन्छ, तर ती सबै सङ्घीय, प्रादेशिक तथा स्थानीय कानुनले निर्धारण गरेको हुन्छ। तर नेपालमा सार्वजनिक बिदाको सन्दर्भमा कतै उल्लेख नहुनुले संरचनाको कार्यान्वयनलाई नै प्रश्न उठाएको छ। रक्षाबन्धनमा प्रदेश नम्बर 2 ले सार्वजनिक बिदा दियो, तर सङ्घका प्रतिनिधिका रूपमा रहेका जिल्ला प्रशासन कार्यालयले बिदा मानेनन्। प्रदेश नम्बर 1 का केही स्थानीय तहले फाल्गुनन्द जयन्तीको दिन कार्तिक 25 गते सार्वजनिक बिदा दिए। अन्य प्रदेश तथा स्थानीय तहमा पनि यही समस्या देखियो। यसले प्रदेश तथा स्थानीय तहको क्षेत्राधिकार के हो भन्ने सम्मको प्रश्न उठाएको छ। सङ्घको तर्क मान्य हो भने कानुन किन बनाइएन भन्ने प्रश्न तेर्सिन्छ। संविधान जारी हुनु अघिका कानुनलाई आधार मान्न मिल्छ? प्रश्न संरचनातर्फ नै उठ्छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
कर्मचारी प्रशासनमा मौलाएको एउटा विकृति हो पहुँचको आधारमा सरुवा बढुवा हुने प्रवृत्ति। अन्यत्र जस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि नयाँ नेतृत्व आउने बित्तिकै सरुवाको चलखेल हुन्छ, तर पहुँच भएका व्यक्ति सुगममा बसिरहन्छन् भने नभएका निरन्तर दुर्गममा। त्यसैले न्यायपूर्ण सरुवाको माग निरन्तर उठिरहेको छ। एक रिपोर्ट।
यिनी हेल्थ असिस्टेन्ट छत्रबहादुर शाही। कैलाली घर भएका शाही 4 वर्षदेखि सोलुखुम्बुमा कार्यरत छन्। एक वर्ष अघि नै हुनुपर्ने सरुवा नभएपछि एक वर्ष अघि पनि सरुवाको निवेदन हालेको र अहिले पनि सरुवाको निवेदन हालेर स्वास्थ्य सेवा विभाग आइपुगेका छन् शाही। पहुँच भएकालाई नियम विपरीत पनि सरुवा गर्ने, प्राय सुगममै राखिरहने तर नभएकालाई दुर्गममै थन्काइरहने प्रवृत्तिबाट निराश छन् शाही।
अन्यलताको जुन लामो राखेको छ, अन्यलता चाहिँ नरहोस् होइन। यदि सरुवा भएको छ भने लिस्ट निकाल्दा हामी सन्तुष्ट छौँ, सरुवा भयो भने सन्तुष्ट, नभए भने सन्तुष्ट छौँ। तर जुन यो अन्यलताको वातावरण सिर्जना गरेको छ त्यो चाहिँ हटाइदियो भने एकदम आभारी हुन्थ्यौँ।
वीर अस्पतालका डाक्टर ध्रुवराज अधिकारीले राजीनामा दिनुको नियत शंकास्पद रहे पनि उनले चाकडी र घुसको आक्षेप लगाउनुको सन्दर्भसँग सहमत छन् कार्यक्षेत्र दुर्गम भएका अधिकांश स्वास्थ्यकर्मी। राजनैतिक पहुँच, नातावाद र आर्थिक दाउपेचका कारण नियमानुसार सरुवामा पनि चलखेल भइरहेको हाक्काहाक्की बताउँछन् कर्मचारी।
कहिले पब्लिस हुन्छ अन्यल छ होइन, अब कहाँ खाली ठाउँ छ खाली ठाउँ हेरेर पठाउने होइन, त्यस्तो कुरा भइरहेछ। कहिले भन्नुहुन्छ लेटर सिधै डिस्प्याच गर्ने अनि बल्ल नाम चाहिँ एक्सपोज गर्ने भन्नुहुन्छ होइन। यो अन्यल भयो कि एउटा आधिकारिक जानकारी चाहिँ कसैलाई पनि छैन। हामीलाई धाउँदा धाउँदै तनाव भइसक्यो, साथीहरूले दिनदिनै फोन गर्नुहुन्छ।
विभागले सोमबार 2000 नर्सको सरुवा गर्दा जिल्ला अस्पताल बैतडीका दुवै नर्सलाई प्रदेश बाहिर पठायो, तर कसैलाई नपठाउँदा बैतडी जिल्ला अस्पताल नर्सविहीन भएको छ।
स्वास्थ्य सेवा विभागको सरुवाको पद्धति र निर्णय कतिसम्म आलो काँचो छ भन्ने एउटा उदाहरण हो यो। तर हरेक पटकको सरुवामा आलोचना खेपेको स्वास्थ्य सेवा विभाग भने दबाव र चलखेलको आरोप अस्वीकार गर्छ।
सरुवाको लागि चाहिँ जुन हामीले पहिला हार्ड कपी लिन्थ्यौँ म्यानुअल, त्यो चाहिँ अहिले हामीले गरेका छैनौँ। हामीले अनलाइनकै निवेदनका आधारमा सबै सरुवालाई सर्टिङ गर्दै त्यसैको आधारमा नै हामीले सरुवा गर्न लागेका छौँ। र जुन चाहिँ यहाँले भन्नुभयो त्यो कुरा कतिपय सुगम स्थान जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही, झापा लगायतका स्थानमा चाहिँ कर्मचारीको माग बढी छ तर स्थान कम छ। त्यो हुँदाखेरि त्यस्ता ठाउँमा अलि जानलाई कर्मचारी बढी चाहे पनि त्यसलाई हामीले चाहिँ मिनिमाइज गर्दै रहेका छौँ। र जुन चाहिँ त्यो आर्थिक चलको कुरा त्यो चाहिँ गलत छ।
अति दुर्गम क्षेत्रमा लगातार 3 वर्ष सेवा अवधिभर 6 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेका कर्मचारी माग बमोजिम सरुवा हुन पाउने प्रावधान छ। तर यो प्रावधानको कार्यान्वयन निकै फितलो छ। 38,000 कर्मचारीको सरुवा सूची तयार गरिरहेको विभागले विवादको सम्भावना बढेपछि निर्णय सार्वजनिक गरेको छैन, जसका कारण सरुवा खोज्दै विभाग आउने स्वास्थ्य कर्मीको संख्या बढिरहँदा तल्लो तहका स्वास्थ्य केन्द्रको सेवा प्रवाह पनि खस्कँदो छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यवसायीहरूले करका विषयमा आफ्ना कमजोरीहरू सुधार गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल उद्योग परिसंघले कर सुधार आजको अपरिहार्यता विषयमा गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले संघीयता कार्यान्वयन पछि देखिएका करका विषयमा सुधार गर्दै लगेको दावी गर्दै दोहोरो कर नरहने स्पष्ट पार्नुभयो। कर तिर्नु सबैको कर्तव्य भएकोले आफैबाट सुधार गर्न समेत उहाँको सुझाव थियो। पछिल्लो समय व्यक्तिको आम्दानीले नभ्याउने वस्तुको उपभोग गर्ने प्रचलन बढेकोले आयात बढेको बताउँदै त्यसलाई कर प्रणालीबाट रोक्न खोजिएको अर्थमन्त्री खतिवड़ाको भनाइ थियो।
करको बारेमा डुप्लिकेसन भयो, केही समय भयो। अहिले हामीले त्यो सम्बन्धी अध्ययन गरेर क्याबिनेटले त्यो प्रस्ताव पारित गरिवरी कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ। स्थानीय र प्रदेश सरकारहरूलाई त्यो हामी क्रमशः कार्यान्वयनमा लिएर जानेछौँ र त्यो क्रममा अहिले देखिएका दुविधाहरू, सम्पत्ति करका दुविधाहरू, घर जग्गा करका दुविधाहरू क्रमशः हट्दै जानेछन्।
सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्न एन्टी डम्पिङ ऐन ल्याउन लागेको जनाउँदै मुलुकभित्र उत्पादित वस्तुको आयात कम हुने र आन्तरिक पुँजी बढ्ने स्पष्ट पार्नुभयो।
इन्डस्ट्रियल डिमान्ड बढेको कारणले ब्याङ्कको लोनको डिमान्ड बढिरहेछ, तर त्यसको बिचमा केही ल्यागहरू छ। त्यो डिमान्डलाई, त्यो मागलाई पुरा गर्न सक्ने हामीसँग बचत आन्तरिक भइरहेको छैन। त्यसैले बाह्य पुँजी परिचालन गर्नुपर्ने भएको छ। त्यही बाह्य पुँजी परिचालन गर्नेमा हाम्रा सुधारहरू र हरिभक्तजी तपाईँले भन्नुभएको कर सुधारका कुराहरू, लगानी बढाउने कुराहरू, विदेशी लगानीलाई पनि सहज गर्ने कुराहरू त्यही बास्केटमा हामीले लिएर जानुपर्दछ।
व्यापार घाटा कम गर्न आयात कम गर्ने र निर्यात प्रोत्साहन गर्ने नीति सरकारले लिएको अवस्थामा उद्योगीहरूले सहज रूपमा ऋण पाउने वातावरण सिर्जना गर्न सरकारसँग माग गरेका छन्। पछिल्लो समय उच्च ब्याजदरका कारण उद्योग सञ्चालन गर्न समस्या भएको गुनासो उद्योगीहरूको थियो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। ट्याटु आर्ट अहिले निकै प्रख्यात छ, तर शरीरमा ट्याटु बनाउँदा सियोले जब शरीरभित्र रंग भरिन्छ तब निकै पीडा हुन्छ। भारतका 76 वर्षीय हरप्रकाश ऋषिले आफ्नो शरीरमा 499 ट्याटु बनाएर गिनिज वर्ल्ड रेकर्ड राखेका छन्। यो हेर्नुहोस्।
भारतको दिल्ली निवासी 76 वर्षीय हरप्रकाश ऋषि जो आफ्नो नाममा बढीभन्दा बढी रेकर्ड राख्ने चाहना राख्छन् र अहिलेसम्म उनले 2 दर्जन भन्दा बढी विश्व रेकर्ड कायम गरिसकेका छन्। तीमध्ये पनि उनको जिउमा भएको ट्याटुका कारण उनी चर्चित छन्। उनको शरीरमा 499 पर्मानेन्ट अर्थात् स्थायी ट्याटु छन्। उनको ट्याटुमा 366 देशका झण्डा, नक्सा र नेताको पोर्ट्रेट छन्। 20 भन्दा बढी गिनिज रेकर्ड राखिसकेको उनको दावी छ। उनी 65वटा जलिरहेको मैनबत्ती सजिलै मुखमा राख्छन्।
उनका सबै रेकर्ड निकै अनौठा छन्। उनले 1001 घण्टा स्कुटर चलाएर 30,965 किलोमिटरको दूरी पार गरी पहिलो रेकर्ड राखेका थिए। त्यस्तै 27 घण्टाभित्र दिल्लीदेखि सान फ्रान्सिस्कोसम्म पिज्जा पुर्याउने पहिलो व्यक्ति पनि उनी नै थिए र 496 स्ट्रहरू मुखमा घुसाउनका लागि उनले सबै दाँत निकालेका थिए। विभिन्न रेकर्डका लागि उनी जस्तो कदम चाल्न पनि तयार हुन्छन्। त्यसैले कतिले त उनलाई पागल र मूर्खको संज्ञा दिने गर्दछन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विकास र जनताको काममा बहाना सह्य नहुने प्रधानमन्त्रीको चेतावनी। मन्त्रालयका कामप्रति प्रधानमन्त्री असन्तुष्ट।
अर्को चौमासिकको समीक्षा समूहमा सम्पूर्ण पुरा गरेर अर्को चौमासिकको 100% प्रगति गर्ने।
सम्झौताको 12 वर्ष बित्दा पनि शान्ति प्रक्रियाले पूर्णता पाएन। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुवै आयोग खारेज गर्न द्वन्द्व पीडितको माग।
जसले शासा गर्छ, जसले त्यो घटना घटायो, त्यसले बुझ्दो रहेनछ।
असारसम्म द्वन्द्व पीडितले गुनासो गर्ने मुद्दा बाँकी नरहने नेकपा अध्यक्ष दाहालको दावी। द्वन्द्व पीडितको समस्यामा राज्य गम्भीर हुनुपर्ने माधव नेपालको भनाई।
राजनैतिक तहमा पनि र कानुनी तहमा पनि गम्भीर रूपले अहिले गृह कार्य भइराखेको छ।
अज्ञात समूहद्वारा सुनसरीको इँटा उद्योगका सुपरभाइजर फिदा हुसेनमाथि गोली प्रहार। दोषी पत्ता लगाउन आफन्तको माग। सुनसरीमा दिनभर प्रदर्शन।
प्रदेश सरकार र स्थानीय तहले पर्व बिदा दिन थालेपछि अन्यल। कानूनी आधार बिना दुवैसँग बिदा दिने अधिकार नभएको संघीय सरकारको जिकिर।
प्रदेशहरूमा पनि आफैले बिदाको निर्णय गर्ने प्रचलन बढेको छ।
र स्वास्थ्य सेवा विभागले सरुवामा विभेद गरेको गुनासो, पहुँच नहुने, निरन्तर दुर्गममै सरुवा माग्न विभाग नै धाउने प्रवृत्तिले सेवा प्रवाहमा समस्या।
अन्यलता चाहिँ नरहोस् होइन। यदि सरुवा भएको छ भने लिस्ट निकाल्दा हामी सन्तुष्ट छौँ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।